हेलो हेलो साथी हो, दसैँ कस्तो भयो हजुरहरूको? रमाइलो भयो होला होइन? मेरो पनि बबालै भयो, ड्युटी प्लस दसैँ होइन। अनि यो हलुवा बेद चाहिँ मेरो एकदम बेस्ट हो कि हजुरहरू को कोलाई मनपर्छ कमेन्ट चाहिँ ठोकिहाल्नु। मरिलानु जिन्दगीमा एक अर्कालाई रिस गर्नुभन्दा, डाहा गर्नुभन्दा होइन, एक बारको जिन्दगी हो, आफ्नै स्टाइलमा जिउनुपर्छ क्या, के को रिस के को डाहा होइन। त्यही भएर जसले जेसुकै सोचोस् जेसुकै गरोस्, आफ्नो आत्माले मागेको तिर्सनाहरूलाई चाहिँ मारेर चाहिँ खुम्चेर नबस्नु ल, किनकि एक बारको जिन्दगी हो, अर्को जुनी पाउला नपाउला त्यो कसैले पनि थाहा छैन। त्यही भएर मनले मागेको चिजहरू चाहिँ खानु। यो हलुवा बेद चाहिँ मेरो बेस्ट हो के, दाइले पठाइदिनु भएको। हेर्नु कस्तो गुलियो छ के साथी हो। म चाहिँ फेरि जे पनि भिडियो चाहिँ सेयर गरेर खानु मन लाग्छ होइन। मन पर्नेले हेरिदिनु, मन नपर्नेले नहेरिदिनु, केही छैन। तर मलाई चाहिँ लाग्छ, मेरो नजरमा त कोही पनि मेरो लागि नराम्रो छैन होइन, जानेर गल्ती कसैले पनि गर्दैन है। त्यही भएर सबैले बी पोजिटिभ। जिन्दगीमा जति लोभ गरे नि, जति लालच, जति सम्पत्ति जे भए पनि आखिर हामी नाङ्गै जाने हो, यो शरीर पनि हाम्रो होइन। त्यही भएर त्यति धेरै रिस डाहा गर्नुभन्दा आफूलाई जे गर्दा खुसी लाग्छ मजाले इन्जोय गर्नु के। खुसी कसैले पनि दिँदैन, आफैले खोज्ने हो, आफ्नो जिन्दगी हो। कुरा काट्ने मान्छेहरूको नजरमा हामीले जति राम्रो गरे पनि कुरै काटिरहेको हुन्छ, नराम्रो गरे पनि कुरै काटिरहेको हुन्छ। उनीहरूलाई के थाहा हाम्रो मनको पीडा होइन, हामीलाई के भइरहेछ, के सोचिरहेको छ, त्यो भोग्नेलाई थाहा हुन्छ कि पढ्नेलाई थाहा हुन्छ। त्यही भएर एक बारको जिन्दगीमा कस्तो मिठो छ क्या, तर साँच्चै भनेको लास्टै मिठो छ है ढेँडो। लास्टै मिठो छ क्या साथी हो। र यस्तै साथीहरू रमाइलो।